तपाईँ हेर्दै हुनुहुन्छ सम्मोहन टिभी। कृपया सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
मेरो कविताको नाम छ अस्तित्व। मैले युमा थेबालाई सोधेँ, हाम्रा आदिपुरुषहरू, युमा थेबालाई सोधेँ, खै म कहाँ छु? मैले युमा थेबालाई सोधेँ, खै म कहाँ छु? चारखोल किपटभित्र तागेरा निङमाफुको बाचा बाँधेर, चारखोल किपटभित्र तागेरा निङमाफुको बाचा बाँधेर मेरो पुर्खाको चिहानहरूमा खोजेँ, कहीँ कतै भेटिन। सुनाखरी फुल्ने पाखाहरू, पदमचाल र पाँचौलेका फूलहरू, पदमचाल र पाँचौलेका फूलहरू पराई भइसकेछन्। ए तुम्याङ हो, ए तुम्याङ हो भनिदेऊ, भद्र भला आदमीहरू, ए तुम्याङ हो भनिदेऊ, कतै तिम्रा पालाम र धाननाचहरू फच्च त गइसकेन। यो भागेर बिहा गर्ने छोरी मान्छे भाग्यो भने फच्च गयो भन्ने चलन छ। तिम्रा थुमहरूमा फहराएका झन्डाहरू हेर त, तिम्रा थुमहरूमा फहराएका झन्डाहरू हेर त, सिजङ्गाको चिहानहरूमा, सिजङ्गाको चिहानमा कसैले धावा बोलिसक्यो कि? सदियौँदेखि रखबारी बसेका बुढा सुब्बालाई सोधेँ, खै म भनेर। उसले सदियौँदेखि रखबारी बसेका बुढा सुब्बालाई सोधेँ, खै म भनेर। उसले रुखो स्वरमा भन्यो, जा आफै खोज, बाँसको झ्याङमा गुलेली र मट्याङ्ग्रासँग झुन्ड्याएको थिएँ। बबुरो म विजयपुरको डाँडाभरि खोजेँ, अह कहीँ कतै पाइनँ मलाई, म भित्रको मलाई। हुन त म त्यही फुलबारीमा फुलेको नुमाफुङ, नगरा निशान ठेङ्गुरा मुङ्राको धनी, मेरा किपट भस्मे खोरिया र 17 थुमहरूमा स्वतन्त्र नाची खाई खेली हिँड्ने। तर जुन दिन मेरा पुर्खाहरूले मलाई सुबाङ्गीसँग थुमथुममा साटे, जुन दिन मेरा घरका भित्ताहरूमा दसैँमा मार हानेको रगतको पन्जाहरूले मलाई थिचे, जुन दिन मैले नै लालन पालन गरेका सन्तान बैरी बनेर मेरा किपटहरूमा पराया झन्डा फहराए, मेरा भस्मे खोरियाहरूमा लाल पूर्जाका लाल मोहर ठोकेर मलाई लाहुरे बनाए, हो त्यही दिनदेखि म हराएको छु। विडम्बना, 2007 सालको क्रान्तिमा ज्ञानबहादुर याक्थुङबा, रामप्रसाद राईहरूको नेतृत्वमा प्रजातन्त्र आयो। तर 2016 सालमा त्यही प्रजातन्त्रले हाम्रा किपटहरू खोसिदिए। सायद उहिल्यै मलाया छाउनीतिर, सायद उहिल्यै मलाया छाउनीतिर, फोकल्यान्डको टापु अनि कतै कुहिरेको देशतिर मलाई मेरा पुर्खाहरूले वीरतासँग साटे होलान्। अझै पनि बुद्ध ढलेको बामियानको मरुभूमिमा दसैँको खसी बजारको खसी झैँ म बिक्रीमा राखिएको छु, म रेजिमेन्टको बिल्लासँग साटिएको छु म। त्यसैले होला अरुणदेखि मेचीसम्म, सन्दकपुरदेखि, विजयपुरदेखि सन्दकपुरसम्म खोजेँ, अहाँ कतै पाइनँ मैले मेरो म। येबालाई जोखाना हेराएँ फेदाङ्माले नामसँग वाइबाको, यो नाम भनेको दुम्सी, वाइबा, नाम भनेको घाम र दुम्सी वाइबा को घमासान विजय युद्धको मुन्दुम फलाकेर शत्रुको आँखा लाग्यो कि भनी रातो भालेले नयन पनि गरिदियो, देप्पी देउराली भाग्यो, तैपनि पत्तो लागेन। ल है लुङ्गाहरू, दाजुभाइ दिदीबहिनीहरू, दौरा सुरुवाल इष्टकोट ढाका टोपी, कम्मरमा खाँडीको पटुकी, छड्के खुकुरी सिउरेको, दौराको तुनामा बुकी फुल उनेको, च्याब्रुङ भिरेको, झोलामा मुन्दुम, गोजीमा चन्द्रहार, नौगेडी माला अनि ढुङ्ग्री बुलाकी बोकिएको। यो लिम्बू संस्कृत परम्परामा भागेर मेलामा गएर अनि त्यहाँ मन मिलाएर बिहा गर्ने चलन छ र यो अविवाहित केटाकेटीहरूले चाहिँ नि यो नौगेडी मालाहरू बोकेर हिँड्छ भन्ने एउटा सोच थियो। ल है लुङ्गाहरू, दौरा सुरुवाल इष्टकोट ढाका टोपी, कम्मरमा खाँडीको पटुकी, छड्के खुकुरी सिउरेको, दौराको तुनामा बुकी फुल उनेको, च्याब्रुङ भिरेको, झोलामा मुन्दुम, गोजीमा चन्द्रहार, नौगेडी माला अनि ढुङ्ग्री बुलाकी बोकेको अल्लारे भेटिएमा खबर गरिदिनु होला। ठेगाना याक्थुङबा जेठा, बुद्धवाङ किपट, चैनपुर थुम, पल्लो किराँत। धन्यवाद।
सम्मोहन टिभी। कृपया सब्स्क्राइब गर्न नबिर्सिनुहोला।